नमस्कार, हाम्रो युट्युब च्यानल इन्भेस्टिङ बजमा यहाँहरूलाई हार्दिक स्वागत छ। शेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूले गर्ने गल्तीहरूको बारेमा आजको यस भिडियोमा हामीले केही जानकारी दिने प्रयत्न गरिरहेका छौँ। जो शेयर बजारमा लगानी गरिरहनु भएको छ उहाँहरूले अहिले पनि जो नयाँ लगानीकर्ता हुनुहुन्छ, जो अलि ठुलो लगानीकर्ता हुनुहुन्छ, उहाँहरूले त आफ्नो अनुभवबाट, आफ्नो गल्तीबाट पनि केही सिकिसक्नु भएको छ। जो स्पेसल्ली नयाँ लगानीकर्ताहरू हुनुहुन्छ उहाँले केही गल्तीहरू गरिरहनु भएको छ, ती गल्तीहरूलाई कसरी करेक्सन गर्ने र ती गल्तीहरू के के हुन् भन्ने बारेमा आजको भिडियोमा हामीले जानकारी दिने प्रयत्न गरिरहेका छौँ। शेयर बजार किन लगानी गर्ने भनेर एउटा प्रश्न गरियो भने यसको आधारभूत जवाफ हो मुनाफा कमाउन है त। लगानी प्रतिफलकै लागि गरिने भएकाले आफूले गरेको लगानी सही ठाउँमा भएको छ कि छैन भनेर आफूले अध्ययन गर्न जरुरी छ। जस्तै एउटा शेयर बजार भनेको एउटा जोखिम भएको लगानी गर्ने ठाउँ हो। सबैले यहाँ धेरै कमाउनेका साथ उद्देश्यका साथ शेयर बजारमा लगानी गर्छन्। कसैले धेरै कमाउँछन् र कसैले लगानी भन्दा पनि कममा बेचेर घाटा बेहोरिरहेका हुन्छन्। खास गरी शेयर बजारमा नबुझी लगानी गर्ने परिपाटीले धेरैले घाटा बेहोर्नु परेको हामीले देख्न सक्छौँ। शेयर बजारका आधारभूत सिद्धान्तहरू बुझेर लगानी गर्ने हो भने जोखिमबाट बच्न सकिन्छ है। शेयर बजार जोखिमरहित बजार भने होइन, यहाँ जोखिम पक्कै छ, तर आफूले कुन कम्पनीमा लगानी गर्दैछु, त्यसले प्रतिफल दिन सक्छ कि सक्दैन, आफूले लगानी गर्न लागेको कम्पनीको अवस्था के छ भन्ने बारेमा चाहिँ हामीले आधारभूत जानकारी लिन सक्नुपर्छ। अब कतिपय लगानीकर्ताहरू हल्लाको भरमा कसैले यो कुनै कम्पनीमा लगानी गरौँ भनेर आधारमा लगानी गर्दा जोखिम धेरै हुने हामीले देखिरहेका छौँ। जस्तो बजार बढेको बेलामा लगानीकर्ताहरू हौसिने र नयाँ लगानीकर्ताहरूले पनि त्यही बेला सेयर खरिद गर्छन्, अनि केही दिन घट्न थाल्यो भने आत्तिएर खास गरी नयाँ लगानीकर्ताहरूले बिक्री गर्ने प्रचलन चाहिँ हाम्रो शेयर बजारको जुन अहिले मा देखिरहेका छौँ। यसकारण हाम्रो सल्लाह चाहिँ के छ भने राम्रोसँग बुझेर आफूले लगानी गर्न लागेको कम्पनीको वित्तीय अवस्था कस्तो छ हैन, त्यसको करेन्ट रेसियो कस्तो छ, करेन्ट एसेट्स कस्तो छ, करेन्ट लाइबिलिटिज कस्तो छ, त्यसको डिभिडेन्ड दिने क्यापासिटी कस्तो छ हैन, त्यसको लोनमा छ कि छैन, सबै हामीले अध्ययन गर्न जरुरी छ। त्यस्तै अब आजको भिडियोमा हामीले जो नयाँ लगानीकर्ताहरू हुन्छन् उहाँहरूले गर्ने चारवटा गल्तीको बारेमा हामीले केही जानकारी दिन प्रयत्न गरिरहेका छौँ। आधारभूत ज्ञान। शेयर बजारमा प्रवेश गर्नु अघि बजारबारे आधारभूत ज्ञान हुनैपर्छ, तर साथीभाइ, आफन्त वा सञ्चार माध्यममा कसैले शेयरबाट यति कमायो भनेर सुनेकै भरमा लगानी गर्दा जोखिम चाहिँ अवश्य पनि हुन्छ है। शेयर बजार के हो, यसबाट कसरी प्रतिफल लिन सकिन्छ भन्ने कुरामा सर्वप्रथम नयाँ लगानीकर्ताहरूले ध्यान दिनुपर्छ है। शेयर बजारबारे आधारभूत ज्ञान नभई प्रवेश गर्ने लगानीकर्ताको सङ्ख्या धेरै ठुलो छ है। यहाँ कसैले कमायो भनेरै भरको उहाँहरूले पैसा शेयरमा खन्याउँदा त्यसको नतिजा नराम्रो हुन सक्छ। शेयर बजारबारे आधारभूत ज्ञान त हुनै पर्यो, त्यसपछि आफूले किन्न लागेको कम्पनीको बारेमा आधारभूत ज्ञान पनि राख्नै पर्ने हुन्छ। दोस्रो गल्ती हो ऋण लिएर लगानी गर्ने। शेयर बजारका लगानीकर्ताहरूले अर्को मुख्य डरलाग्दो गल्ती भनेको चाहिँ ऋण लिएर लगानी गर्ने पनि हो। ऋण लिएर लगानी गर्नेहरू धेरै जोखिम हुन्छन्। हुन त बिजनेस पनि नो रिस्क नो गेन भन्ने अङ्ग्रेजी उखान नै छ, तर यो उखानको पछि लाग्दा धेरै खतरा हुन्छ है। मानौँ आज 500 रुपियाँ प्रति किता सेयर भएको कुनै कम्पनीको 25 लाखको कुनै व्यक्तिले ऋण लिएर किन्यो र उसले एक महिनाका लागि भनेर ऋण लिएको थियो, तर किनेको भोलिपल्टै सो कम्पनीको सेयर मूल्य घट्यो। सेयर मूल्य त घटबढ भइरहन्छ, उक्त कम्पनीको सेयर मूल्य पनि एक महिनासम्म घटबढ भइरह्यो भने किनेको भन्दा पनि उकालो लाग्न सकेन। यता ऋण फिर्ता गर्ने समय आइसक्यो, उता मूल्य किनेको भन्दा बढेको छैन। यस्तो अवस्थामा थोरै घाटा भए पनि सेयर बिक्री गर्नै पर्ने बाध्यता आइहाल्छ। लगानीकर्ताहरूले पनि यस्तै जुन ऋण लिएर गर्नुभएको छ भने कृपया अलिकति तपाईँहरूले कुनै जागिरमा, कुनै व्यापारमा तपाईँहरू इन्भल्भ हुनुहुन्छ भने तपाईँहरूले सेयर मार्केटमा चाहिँ अलिकति तपाईँले कमाएको पैसा, अलिकति प्रफिट भएको पैसा चाहिँ तपाईँले लगानी गर्दा चाहिँ उच्चतम हुन्छ भन्ने चाहिँ हाम्रो सल्लाह छ है। रणनीति नबनाई कारोबार गर्ने यो अर्को तेस्रो गल्ती हो। आज सेयर बजारमा यति अङ्कले बढ्यो, सबै कम्पनीका सेयरका मूल्य बढेर हरियाली देखिए जस्ता समाचार आउँदा लगानीकर्ताहरू खुसी अवश्य पनि हुन्छ, तर धेरै लगानीकर्ताहरूले भने गल्ती चाहिँ गर्छन्, रणनीति बनाउँदैनन्। जुन सकारात्मक सूचनाहरू आउने बित्तिकै दोस्रो बजारमा हाम फालिहाल्ने होइन, त्यसको रणनीति कस्तो बनाउने, जुन एउटा फ्लोर सिट एनालाइसिसहरू हुन्छ होइन, यो एनालाइसिसहरू नगर्ने उहाँहरू होइन, तर एउटा मिडियामा कुनै न्युज आयो भन्दैमा उहाँहरू चाहिँ वात्तै लगानी गरिहाल्ने कि भन्ने जुन एउटा हामीले देखिरहेको जुन एउटा प्रक्रिया छ नेपालमा होइन, यसले गर्दा पनि लगानीकर्ताहरूलाई जोखिमको एउटा बाटोमा पुर्याएको छ होइन। जस्तो शेयर बजारमा कति लगानी गर्ने, कति रुपियाँको लगानी गर्ने, मैले कति समयसम्म यसलाई होल्ड गर्ने होइन, मैले यसलाई कति मूल्यमा पुगेपछि चाहिँ मैले यसलाई बेच्ने होइन, मैले यसलाई कहिलेसम्म होल्ड गरिराख्ने भन्ने एउटा जुन रणनीति हुन्छ त्यो चाहिँ बनाएको हामीले नयाँ लगानीकर्तामा चाहिँ पाउँदैनौँ होइन। अब अर्को चौथो गल्ती छ छोटो समयका लागि लगानी गर्ने। शेयर बजारमा खास गरी दुई किसिमका लगानीकर्ता हुन्छन्। पहिलो, आज लगानी गर्यो भने त्यसको केही दिनमै कमाइहाल्छु भन्ने सोचका होइन। दोस्रो, लगानी गर्यो भने प्रतिफल नआएसम्म ढुक्क बस्न सक्ने। दोस्रो बजारमा लगानी गर्ने धेरै लगानीकर्ताहरू छोटो समयका लागि लगानी गर्न खोज्छन्, तर छोटो समयमा लगानी गर्नेहरू जो ट्रेडर जो आज किन्यो पर्सि डिम्याटमा सेयर आयो र मुनाफा थोरै आयो भने पनि बेचिहाल्ने के, यो पनि एउटा धेरै लगानीकर्ताहरूले गर्ने गल्ती भएको हामीले देख्न सक्छौँ। छोटो समयमा लगानी गर्ने सोच राखेका धेरैहरू जोखिममा चाहिँ परेको हामीले देख्न सक्छौँ। कम्पनीको आर्थिक अवस्था मूल्याङ्कन गरेर लगानीकर्ताले नै सेयर खरिद बिक्री गर्ने निर्णय गर्ने हो होइन। खास गरी लगानीकर्ताहरूले देशको आर्थिक राजनीतिक वातावरण र कम्पनीको वित्तीय अवस्थालाई हेरफेर गरेर लगानी गर्नुपर्ने हुन्छ। तर छोटो समयका लागि खासै प्रतिफल त आउँदैन, तर घटबडले गर्दा पनि नयाँ लगानीकर्ताहरूलाई पनि जोखिमको एउटा सिर्जना गर्न सक्छ है। अर्को छ हल्लाको भरमा लगानी गर्ने। हामीले अहिले पनि देख्न सक्छौँ कैयौँ सङ्ख्यामा, हजारौँ सङ्ख्यामा हाम्रा सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरू हल्लाकै भरमा लगानी गरिरहनु भएको छ है। सेयर बजारमा हल्लाको खेती गर्नेहरूको समूह पनि ठुलै छ। धेरैले सामाजिक सञ्जालको दुरुपयोग गरेर बजारबारे गलत सूचना प्रवाह पनि तपाईँहरूलाई दिइरहेका हुन्छन् है। केही साता पहिले हामी उदाहरण लिन सक्छौँ, Nepal credit and commerce bank र नबिल ब्याङ्क मर्जर जाँदैछन् भन्ने जुन हल्ला चलाइयो होइन, सामाजिक सञ्जाल र केही सञ्चार माध्यममा समेत यो हल्ला फैलिएपछि जुन एनसिसी ब्याङ्कको सेयरको मूल्य निकै उकालो लाग्यो र एनसिसी ब्याङ्क र नबिलमा जान्छ भन्ने भएपछि प्रतिकिता 364 थियो होइन। त्यसपछि चाहिँ कसै साथीहरूले पनि धेरै किन्नुभयो अनि पछि चाहिँ मूल्य हेर्ने, फागुन 26 गतेको एनसिसीको मूल्य हेर्ने हो भने 310 रुपियाँ छ होइन। अर्थात् ती लगानीकर्ताहरू अहिले चाहिँ जुन 364बाट 310मा झरेपछि चाहिँ 54 रुपियाँ घाटामा छन् क्या। भनेपछि हल्लाको भरमा लाग्ने साथीभाइहरू चाहिँ सेयर मार्केटमा एकदमै जोखिम लिनुपर्ने अवस्था छ कि। जुन कसैले यो जुन मिडियामा एउटा हल्ला आयो, यो ब्याङ्क आज यो ब्याङ्कसँग मर्ज हुँदैछ भन्ने होइन, जुन वातावरण राजनीतिक वातावरणको हल्ला आयो भनेपछि त्यसको पछि नलाग्न चाहिँ मेरो चाहिँ आग्रह छ होइन। त्यसैले आजको यस भिडियो हामीले जुन नयाँ सेयर लगानीकर्ताहरूले गल्ती गर्ने केही विषयका बारेमा मैले जानकारी दिएँ होइन। तपाईँलाई भिडियो कस्तो लाग्यो साथीहरू होइन, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला है त।